गणतन्त्र र सङ्घीयतालाई खारिज गर्न पर्ने, धर्मनिरपेक्षतालाई खारिज गर्न पर्ने र भ्रष्टाचारलाई समाप्त गर्न पर्ने समूह, व्यक्ति, पार्टीलाई यही प्लेटफर्मबाट म आह्वान गर्न चाहन्छु कि एक आपसमा हाम्रो कम्पिटिसन छैन। हाम्रो कम्पिटिसन भनेको गणतन्त्रवादीहरूसित हो, हाम्रो कम्पिटिसन भनेको यो गनाएको व्यवस्थासित हो, हाम्रो कम्पिटिसन भनेको यो सङ्घीयता र यो गणतन्त्रलाई फाल्नको लागि यो सङ्घर्षमा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ।
साँच्चै नेपाली हो भन्न चाहनुहुन्छ भने, यदि साँच्चै नेपाली नै हो भन्नुहुन्छ भने यी भ्रष्ट दलाल चोर कम सेनाधिपति अतिरथी श्री 5 श्री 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 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई स्वागत गरी नारायणी छिराउन तयार रही आउनु, कटिबद्धता रही आउन आह्वान गर्दछु। सम्पूर्ण देशवासी जनता, हामी साथीभाइ सबैजना एकजुट भएर लड्नलाई तयार हुनुपर्ने अवस्था आएको छ।
यो गणतन्त्र आएको 17-18 वर्ष भइसक्यो। 3-4 जना नेताले आपसमा देशलाई गुमराह बनेर पालो पालो गरेर यो देशलाई लुटिरहेको छन् र अब पनि जनता जागेन भने यो नेपालै हामीले चिनेको हिसाबले रहला कि नरहला भन्ने स्थितिमा पुगिसक्यो। अर्थतन्त्र ध्वस्त भइसक्यो, रोजगारी छैन, कृषि खतम भइसक्यो, शिक्षाको लागि बाहिर जान बाहेक उपाय छैन। कुनै पनि आयाम यो देशमा नचलिरहेको बेलामा अब जनतालाई उठेर आन्दोलन गरेर यो अवस्थालाई परिवर्तन गर्न बाहेक अर्को उपाय छैन। र यो गाली लाग्दो अवस्थालाई परिवर्तन गर्नको लागि यो व्यवस्था परिवर्तन नगरिकन यो अवस्था परिवर्तन नहुने भयो भन्ने ठहर हामी सबैले गरेको। यो अवस्था परिवर्तन गर्ने, यो व्यवस्था परिवर्तन गर्नुपर्ने र यो अवस्था र व्यवस्था यहाँसम्म ल्याइदिएको नेतृत्वलाई परिवर्तन गर्नुपर्ने नेपाली जनतालाई अब आवश्यकता परेको कारणले हामी सबै राजावादी, राष्ट्रवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी पार्टी, अभियन्ता, जनता जनार्दन, धार्मिक संस्थाहरू सबै एक ठाउँमा उभिएर अब यो असफल गणतन्त्र र असफल सङ्घीयतालाई पाखा लगाउने काममा हामीहरू सबै उत्रेको छौँ। हामी सबैको आन्दोलन हो यो।
राजाको एउटा वक्तव्यले सकिएको गणतन्त्र र गणतन्त्रका मतियारहरूको जुन अहिले स्याल हुइया देखिरहेछ, विभिन्न आफ्नो अस्तित्व गिराएर ज्ञानेन्द्र सरकारप्रति लक्षित गर्दै विभिन्न वक्तव्यहरू एउटा अर्ध पागलले कराएको जस्तो सुनिएको छ।
एउटा छाता बनेको छ। हाम्रो ठुलो हृदय राखेर हामीले कुरा गरिरहेको छौँ। चाहे कमल थापा होस्, चाहे भिष्टजी होस्, चाहे शिवसेना होस्, चाहे सबै।
र अहिले जुन परिस्थितिको निर्माण भएको छ, जति जनताहरू आन्दोलित हुनुभएको छ, जनताहरूले अहिले मलाई राजा चाहियो कार्यक्रम कहाँ छ भनेर खोज्ने अवस्था बनेको छ। त्यो सम्मको परिस्थिति निर्माण गर्नुहुने विगत लामो वर्षदेखि हामीसँग जोडिनुहुने सम्पूर्ण म साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ल यो माहौल चाहिँ कुनै एउटा समूह, कुनै एउटा व्यक्ति, कुनै एउटा पार्टीको नभएर हाम्रो उद्देश्य सम्पूर्ण जनता जागेर नेपाल निर्माण गराउने, नेपाली बनाउने र नेपालको एउटा मेरुदण्ड राज संस्था पुनर्स्थापना गर्ने हाम्रो मूल उद्देश्य थियो। त्यसमा अहिले जनता सम्पूर्ण रूपमा जागेको देख्दा हामीलाई अत्यन्त खुसी लागेको छ। अब हाम्रो खैरियत छैन भनेर उहाँहरू चाहिँ गणतन्त्र जोगाउन आत्तिएर अतालिएर गराएका पात्रहरू धेरै देखिन्छन्। सबैभन्दा बढी चाहिँ 63को आन्दोलनमा हामीले गणतन्त्र ल्यायौँ, जनताले ल्याए भनेर चाहिँ भ्रम छर्ने गणतन्त्रका मतियारहरू नेपालको राज संस्था कुनै जनताले फाले होइन, नेपालको राज संस्था कुनै पनि जनताले भोट हालेर आन्दोलन गरेर फालेकै होइन। अझै पनि भ्रमको खेती गरेर गणतन्त्र टिकाएर भ्रष्टाचार गरेर यो देशमा दलीय अधिनायकवाद, दलीय निरङ्कुश तन्त्र लाद्न यी मतियारहरू चाहिँ लागि परेका छन्। जनताहरू चाहिँ खबरदार, जनताहरूले खबरदार गरेर यिनलाई जनकारवाही गर्नु पनि जरुरी छ। अब उहाँहरूको चाहिँ भ्रमित कुराहरूमा जनता लाग्नेवाला छैन। अब अचम्म लाग्छ हेर्दाखेरि सुन्दाखेरि पनि गणतन्त्रको नाउँमा नेपालीहरूलाई ठग बनाइयो। विदेशीले ठग भन्ने परिचय यो गणतन्त्रको कारणले हामीलाई दिइयो। हाम्रा यत्रा युवाहरू युरोप गएर, अमेरिका गएर भविष्य निर्माण गर्न, विद्वान बनाउन भनेर कति चाहिँ आफ्नो चाहिँ नेपाली र चाहिँ आफ्नो परिचय बोकेर गएका थिए। आज उहाँहरूको स्वाभिमान गिर्ने गरी विदेशीसँग विभिन्न बहानामा पैसा ल्याउने, खाने, ठग उपनाम दिने गणतान्त्रिक व्यवस्था र गणतान्त्रिक ठगहरूलाई अब युवाहरूले जहाँ भेट्यो त्यहीँ कारवाही गर्नुपर्छ। हेर्नुहोस्, किनकि हाम्रो परिचय यिनीहरूले गिराएका छन्। अझै पनि लाज छैन, राजा आयो भने विकास हुँदैन, राजा आयो भने जनताले बोल्न पाइँदैन भनेर भ्रम अझै पनि विभिन्न दलका नेताहरूले, अब दल पनि के भन्नु, नेता पनि के भन्नु, नाङ्गो नाच देखाइरहेछन्, नाङ्गिरहेछन् यिनीहरू।
जनतामाझ। त्यस कारणले मैले के भन्न चाहन्छु भने अब काङ्ग्रेस, एमाले, माओवादी यी कोही पनि केही पनि होइन, यिनीहरूसँग कुनै पनि जनता तर्सिनु पर्दैन, डराउनु पर्दैन। किनकि त्यहाँ चाहिँ केही जनताहरू गएर कार्यकर्ता बनिदिएका थिए, बल्ल पार्टी बनाएको थियो। अब जनताहरू सडकमा आएको चाहिँ दृश्य त ज्ञानेन्द्र सरकार 25 गते, गत 25 गते पोखराबाट काठमाडौँ आउँदा स्वागतमा निस्किएको जनलहर नै काफी छ। त्यो जनलहर विश्वविख्यात छ, कुनै पनि संसारमा त्यस्तो स्वागत कसैको पनि भएको छैन। भनेपछि त्यहाँ चाहिँ हामीले वास्तविक जनता देख्न पाएका थियौँ। राष्ट्रिय झन्डा मुनि श्री 5 ज्ञानेन्द्र सरकारको जय जयकार गर्दै, देशमा राष्ट्र संस्था चाहियो भन्दै, हिन्दू राष्ट्र चाहियो भन्दै त्यसरी निस्किएको त्यो तमाम शक्तिलाई अझै अपहेलना गरेर 2000 3000 थियो भनेर जनतालाई भ्रम छरेर अझै गणतन्त्र टिकाउने र गणतन्त्रमा चाहिँ ब्रह्म लुट गर्ने, भ्रष्टाचार गर्ने यिनीहरूको कुचेष्टा कदापि हामीले सफल हुनु। अब राजाको स्वागतमा 25 गते हामीले देखेका थियौँ, लाखौँ मान्छेले फेसबुक लाइभ गरेका थिए, लाखौँ मान्छेले। त्यो शक्ति देखेर आत्तिएका अतालिएका गणतन्त्रवादी फेउराहरू अब बृहत जनआन्दोलन जुन तयारी हुँदैछ त्यो आन्दोलन होला कि भनेर विभिन्न गणतन्त्रका पार्टीहरूले आन्दोलन घोषणा गरिरहेछन्। अचम्म लाग्छ, एमाले पार्टीले हिजो भर्खर निर्णय गर्यो जनपरिचालन गर्ने राज संस्था विरुद्ध, जुन राज संस्थाको हैसियत छैन भनेर नागरिक बनाएर जनताले फाले भनेर व्यवस्था गरिएको त्यो राज संस्थाको एउटा विज्ञप्तिबाट तर्सिएर, एउटा वक्तव्यबाट तर्सिएर एमाले पार्टी जो सरकारमा छ जनताको काम गर्न छोडेर, सरकारको काम गर्न छोडेर अब व्यवस्था जोगाउन नक्कली गणतन्त्रवादी भएर राजा विरुद्ध लाग्ने रे। कोही पनि जनता सहभागी हुनेवाला छैनन्। अब हरेक पार्टीको कार्यक्रम, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, सम्पूर्ण कार्यक्रम चाहिँ नेपाली जनताले बहिष्कार गर्नुपर्छ। पार्टीको झन्डा मुनि अब नेपाली जनता जाने होइन, राष्ट्रिय झन्डा मुनि आउनुहोस्, राजा फर्काउँ। अबको जनताको चाहना भनेको कुनै पनि पार्टीको चाहिँ पैसा खाएर, पैसा लिएर, कुनै सुविधा लिएर र कुनै व्यक्तिगत स्वार्थमा कुनै पनि नेपाली जनता तपाईँहरू त्यहाँ नजानु होला। किनकि यिनीहरूलाई ठुलो सजाय भनेकै यिनीहरूको पार्टीमा जान छोडेपछि, कार्यक्रममा जान छोडेपछि, यिनीहरूको कार्यकर्ता हामी बन्न छोडेपछि यिनीहरू आफै सकिन्छन्। धेरै पार्टीका नेताहरू हार्ट एट्याक भएर मर्छन् हेर्नुहोस्। त्यसैले हामीले यो किन भनिरहेको छौँ भने अब पनि राजाको पक्षमा जुन खुलेको जनता अब पनि एमाले भएर सडकमा जाने, माओवादी भएर सडकमा जाने, काङ्ग्रेस भएर सडकमा जाने, त्यो काम छोडिदिनुहोस्। अब राष्ट्रिय झन्डा मुनि बस्ने, नेपालको राष्ट्र संस्था पुनर्स्थापना गर्ने, नेपालको हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र अखण्ड नेपाल कायम गर्ने। र एमाले पार्टीले चाहिँ बारम्बार सरकार चलाउने क्रममा राजाको नारायणी दरबार दैलोमा गएर पटक पटक कार्यक्रम गर्यो। पटक पटक दरबारमा गिरेको एमाले पार्टीले राजा विरुद्ध अभियान चलाउन मिल्छ? विश्वास गर्छन् जनताले? हाल अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यूले यो गणतन्त्र मान्नु भनेको त बैलगाडामा चढेर अमेरिका जानु भनेको होइन भने त उहाँ त सक्कली गणतन्त्रवादी त होइन। नक्कली गणतन्त्र जोगाउन कुनै पनि जनता सहभागी नहौँ म भन्न चाहन्छु। र हिजो जङ्गलमा कथित जनयुद्धको नाममा 17,000 त देखिएको मान्छे लाखौँ जनता मार्ने मराउने खेल भयो, धेरै जनताहरू अङ्गभङ्ग भए, धेरै जनता विदेश पलायन भए कथित जनयुद्धको कारणले। कति जनताहरूको चाहिँ जग्गामा जमिनमा झन्डा गाडियो र पूर्व आतङ्ककारी पूर्व प्रधानमन्त्री अहिले प्रचण्ड होस गुमाएर पागल भएर सडकमा दौडिएको देख्दा हामीलाई अत्यन्त लाज शरम घिन लागेको छ। हेर्नुहोस्, लौ न यो गणतन्त्र जोगाइदिनु पर्यो भनेर विभिन्न हात फैलाउँदै कुदेको। अब म के भन्न चाहन्छु भने माओवादीको कारणले तहस नहस भएको नेपाल र माओवादीको सरकारको कारणले ठग भएको हामी नेपाली, भ्रष्टाचारी भएको हामी नेपाली, अब माओवादी, एमाले, काङ्ग्रेस र गणतन्त्र रूपी यी मतियारहरूको पछाडि नलाउँ भन्न चाहन्छु। र राजालाई चाहिँ विभिन्न लालछना लगाउने, झुटो चाहिँ आरोपहरू लगाउने, प्रधान भयो मन्त्री भएको मान्छे भेलुबाजी जस्तो तल्लो स्तरमा गिरेर राजालाई जुन आरोप उहाँले लगाउनु भएको छ, पूर्व प्रधानमन्त्री पूर्व आतङ्ककारी प्रचण्डलाई हामी सम्पूर्ण नेपाली जनताले मानहानिको मुद्दा लगाएर उहाँलाई हेक पुऱ्याउने होइन, यहीँ जेल हाल्नुपर्छ। अब खबरदार, राजालाई झुटो आरोप लगाएर गणतन्त्र टिकाउने, यो निरङ्कुश गणतन्त्र टिकाउने खेल नखेलियोस्। तपाईँहरूको दिनगन्ती सुरु भइसकेको छ। त्यसैले अब हामी चाहिँ सम्पूर्ण जनताको साथ सहयोगमा अहिले हामी जति पनि राजावादी अभियन्ताहरू छौँ, म त अभियन्तामा मात्रै हामी सीमित छैनौँ, हामी राज संस्था चाहने जनता करोडौँ जनतामा सीमित छौँ। जति पनि सडक आन्दोलन हुँदैछ त्यो जनताले चाहेर हुँदैछ। अब हामी साई युवा शक्ति नेपाली सामूहिक नारायणीसम्म गरे पनि, राप्रपाले गरे पनि, दुर्गा प्रसाईले गरे पनि त्यहाँ सम्पूर्ण जनताको इच्छा भएर त्यो कार्यक्रमहरू भइरहेछ। त्यो कार्यक्रम सफल चाहिँ जनताको कारणले हुने भएको कारणले यो आन्दोलन जुन राजाको पक्षमा राजा पुनर्स्थापना गर्न र ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण जुन आन्दोलन हुँदैछ यो जनताको इच्छाले भएको कारणले चाहिँ यो कार्यक्रमै आन्दोलनै जनताको। तपाईँहरू चाहिँ अब आयो मिडियामा राजावादीहरू मिलेनन्, अब राजा फर्किँदैन। केही गणतन्त्रवादी चाहिँ भ्रमित व्यक्तिहरू खेल्न थाले, मिडियाहरूले खेलेको पनि मैले पाएको छु। त्यसैले राजावादी अभियन्ताको मात्रै राजा होइन, श्री 5 ज्ञानेन्द्र सरकार भने 3 करोड नेपाली जनताको साझा हो। त्यसकारणले अब शक्ति ठुलो भयो, अब आन्दोलन गर्ने तछाड मछाड हामी कहिले गर्ने त, कहिले कतिखेर गर्ने भन्ने जुन जनताको चाहना अनुसार गर्ने क्रममा त्यो केही विवादहरूलाई गणतन्त्र बलियो हुन्छ भन्ने नसोचियोस्, किनकि त्यो हामी राजा फर्काउने नै विवादमा छौँ। हामी कहिले फर्काउने, कसरी फर्काउने, के कारणले फर्काउने भन्नेमा छौँ। त्यस कारणले चाहिँ म सम्पूर्ण जनतालाई के भन्न चाहन्छु भने हामीले अहिले साई युवा शक्ति नेपालबाट एउटा युवाहरूको शक्ति सामूहिक स्थिति नारायणी पटक पटक आइरहेछ, त्यसले जनतालाई जगाउने काम गरिरहेछ। त्यसै गरी राप्रपाले पनि देशव्यापी रूपमा आन्दोलन गरेको छ, दुर्गा प्रसाईले गर्नुभयो होला, विभिन्न अभियन्ताले गर्नुभयो होला, गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै अब निर्णायक आन्दोलन नेपाली जनताले राष्ट्रिय झन्डा मुनि गर्नुपर्छ। त्यसको लागि तयारी अवस्थामा रहन म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। यो आन्दोलन कसैको समूहको, कुनै व्यक्तिको र अस्ति भर्खर नमराज सुवेदीको जुन आयो कुराहरू कुनै एउटा व्यक्तिमा सीमित छैनौँ हामी। हामी त सिङ्गो राष्ट्र बचाउन, धर्म बचाउन र यो देशमा राष्ट्र पुनर्स्थापनाको लागि चाहिँ सम्पूर्ण जनताको आन्दोलन भनेर हामी निस्किरहेछौँ। त्यसै कारणले हामीले नेपाली झन्डा बोकेर निस्किरहेछौँ। जनताले अल्छी नगरौँ, यिनीहरू मिलेनन् अब राजा फर्किँदैन भनेर हामी चाहिँ थकाइ मारेर बस्ने होइन कि हामी फर्काउँछौँ, टोल टोलबाट जनता निस्केर फर्काउँछौँ, घर घरबाट जनता निस्केर फर्काउँछौँ। हाम्रो राज संस्था, हाम्रो राजतन्त्र, हाम्रो राजा हामी फर्काउँछौँ, म फर्काउँछु भनेर नेपालीहरूले प्रण गरेर सडकमा निस्किन म अनुरोध गर्न चाहन्छु। र भन्न त धेरै कुराहरू छ, तर पनि गणतन्त्रको दाह संस्कार नेपाली जनताले गर्ने हो। अभियन्ताहरूलाई गौण राख्नुहोस्, किनकि हामी नेपालीलाई नेपाल दीर्घकालीन चाहिएको कारणले चाहिँ राज संस्थाको पुनर्बहाली अत्यन्त जरुरी छ। र यो धर्म बेच्ने, युवा बेच्ने, देश बेच्ने, खोला नाला बेच्ने यो गणतान्त्रिक व्यवस्थालाई जनताले यही बेलामा सडकमा निस्केर जरैदेखि उखालेर फाल्नुपर्छ। साथ दिनुहोस्, आउनुहोस्, एक घर एक जनता एक अभियन्ता, राजाको लागि सबै अभियन्ता। यसले गरेन उसले गर्यो यसको विवाद आयो भन्नेमा नजाउँ। राजा पुनर्स्थापना गर्नको लागि, गणतन्त्र फाल्नको लागि सडक नछोडौँ भन्न चाहन्छु। र मैले अब धेरै समय यहाँहरूको लिइरहन चाहिनँ र सम्पूर्ण जनताले चाहिँ कार्यक्रम थाहा पाउने बित्तिकै अहिले हामीले नारायणी केन्द्रित किन गरिरहेछौँ भने जनताको नासो त्यो नारायणी दरबारमा छ श्रीपेज, त्यो जनताको नासो श्रीपेज जनताले लिने र श्री 5 ज्ञानेन्द्र सरकारलाई पहिराएर ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने, गद्दी आरोहण गर्ने, राज्य अभिषेक गर्ने हाम्रो त्यो कार्य भएको कारणले, जनताको कार्य भएको कारणले सबैजना जनता शान्तिपूर्ण आन्दोलनमा सहभागी हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय राजतन्त्र।